हेलो साथीहरू, सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका युट्युब फ्यामिलीहरू, हजुरहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म फेरि नेक्स्ट भिडियो लिएर हजुरहरूको सामु आइसकेको छु। आज चाहिँ मेरो छोरी छैन, हिजोको भिडियोमा चाहिँ छोरी पनि थियो। हिजो चाहिँ शनिबार हो नि त, घरमै थियो। अब आजदेखि त स्कुल जानुपर्छ अनि खासै टाइम पनि हुँदैन। खासमा चाहिँ यो च्यानल चाहिँ मेरो छोरीले साह्रै रहर गरेर खोलेको च्यानल हो नि त। अनि तर अब उसले चाहिँ रेगुलर भिडियोहरू ल्याउने टाइम हुँदैन नि त। सो त्यसैले अब नानीको च्यानल भए पनि मैले भिडियोहरू बनाउँदै हालिँदैछु। अब अलिक पछि टाइम हुँदा यो उसले चलाओस् भनेर चाहिँ मैले बनाइदिँदै गरेको नि त। उसले चाहिँ अब टाइमै दिनु सक्दैन, अब केटाकेटी स्कुल पनि जानुपर्छ अनि अब सधैँ भिडियो बनाउने टाइम पनि हुँदैन। त्यसैले मैले चाहिँ भिडियो बनाउँदै नानीको च्यानलमा हालिदिएको। अनि म चाहिँ आज चाहिँ बारीतिरै अब सधैँ म चाहिँ माथिबाटै खाजा चियाहरू बोक्दै थिएँ। अनि त्यहाँदेखि तल र माथि कति कुट्नु भनेर चाहिँ आज चाहिँ यतै बारीतिर चुल्हा जोड। आज चाहिँ म माथि र तल कति कुट्नु भनेर यतै चुल्हा गाडेर चाहिँ यतै चिया बनाइदिने विचार गरेको। कस्तो हुन्छ है, कितली लडिगयो भने त छैन त हो नि। सम्झना यति हुन्छ होला हौ। यति पनि मैले बोकेर ल्याएको छु नि त। ए जति अब यतै आगो फुक्छु, चिया बसाएर अरू काम गर्नु पनि भ्याउँछु नि त म। कति तल माथि कुद्नुपर्छ। आज चाहिँ यतै आगो फुकेर चिया खाजा बनाइदिनु पर्यो। आखिर यहाँ घरको चोइटा साइटीहरू पनि छँदैछ, यसरी आगो फुक्दा भइहाल्छ। अरू बेला त माथि नै पकायो, माथि नै खानु बोलाउनु पर्छ नि त। लु है, मेरो एकछिनको लागि बनाएको चुल्हा पनि राम्रै पो भयो त। लु यहीँ पानी बसाइराख्छु, यहीँ चिया बनाउँछु। माथिबाटै मैले कितलीमा पनि लाएर ल्याएको। मेरो फुल पो मर्ने हो कि, यहाँ नजिकै राखेको छु। अब म चाहिँ यतै काम गर्दै यहीँ ताती बसोस्। आजसम्म त यसरी माथिबाट बोकेर पो ल्याएको छु त हौ खाजा बनाउने सामानहरू पनि। एकजना मात्रै हुनुहुन्छ नि त, उता दुईजना हुनुहुन्छ कि मिस्त्री त, तर एकजना चाहिँ चिया, एकजना चाहिँ पानी खानुहुन्छ। त्यही भएर म चाहिँ यसो गरेर यहाँ भिजाइदिइराख्नु पऱ्यो। चिया खानुहुनेलाई चाहिँ भिजाइराख्नु पऱ्यो कि भरे अलि कडा रङ आउँछ, अनि पानी फिटेर लाउँदा नि हुन्छ।
बताऊ, यहाँ चाहिँ छोपिराख्नु पर्यो। के हो सामानहरू पनि थोरै बोकेर आएछु। ल चिया चाहिँ पहिला यसरी भिजाइराख्छु अनि पानी खानुहुने उहाँहरूलाई चाहिँ पानी सेलाइदिन्छु। घरदेखि टाढा भयो हेर्नु न, यो चिया तार्नेहरू पनि बिर्सेर आएछु हौ। खै अब यस्तै टार्नु पर्ला यो। एकजनाले चाहिँ चिया, एकजना पानी खानुहुन्छ। जे बिर्सेर आएछु मैले चाहिँ आज फेरि सानो हतार होइन, चिया तार्ने पनि बिर्सेर यति छ, चियासँग लगिदिन्छु। अब आगो फुकेको बा मेरो फुलहरू मर्ने नि धुवाले, हेर्नु न, भरे धुवाले सबै मऱ्यो भने त छैन त। तिउरीहरू पनि रोपेको छु। हेर्नु नि कस्तो दामी कलर। जस्तै खाजा बनाउने बेला नभएको चाहिँ खोर्सानी गोड्नु पर्यो। मकैबारी पनि खै त नि यति साह्रो भइसक्यो। फुल जस्तै खोर्सानी त अन्त यसपालि त सबै झारले पुरी लगिहालेछ नि हौ। झारले मकैले पुरेर त अन्त मेरो खोर्सानीको झ्याङ त अन्त। खोर्सानी त निकै झ्याङ्गो रहेछ। यसपालि म बिजी भएर ए डल्ले खोर्सानी अलिअलि लगाएको पनि झार उखाल्नु नपाएर सबै झारले पुरेर। यो चाहिँ मैले सानो हुँदा यहाँ पिन्चिङ गरिदिएको थिएँ, यस्तो भएछ। यो पनि गरेकै होला हौ। हेर्नु न, यसो मसिनो हुँदा यसरी टुप्पी चुडाइदियो भने चाहिँ कस्तो राम्रो हाँगा आउँदो रहेछ। ला है झारले खोर्सानी त यस्तो बनाइदिएछ नि हौ। ए आज मात्रै अलि यतै चियाहरू पकाउँदै यतै गोड्नु पाएँ, नत्र त माथि नै खाजा चिया बनाउँदा अन्त यता त हेर्नै भ्याउँदिनँ। यो चाहिँ मैले निकै पहिला है अस्ति नै पानीहरू नपरिकन बजारबाट किनेर लिएर रोपेको डल्ले खोर्सानी। सानोमा मुन्टा चुडाइदियो भने चाहिँ कति राम्रो आउँदो रहेछ हौ यसरी झाँकिएर। यो चाहिँ के भयो फेरि, चुडाउनु बिर्स्यो कि क्या हो? सबै झारले खोर्सानीको झ्याङ हो कि यो झार हो कि छुट्टेकै छैन। कस्तो राम्रो यो चाहिँ अब झाँकिँदो रहेछ नि त। कहाँ कहाँ छ हौ अब खोर्सानी, यहाँ यहाँ छ भन्ने थाहा नपाउने गरी झारले पुरेछ।
उता पनि छ, यहाँ पनि सानो रहेछ। मेरो टमाटरको झ्याङ्गो छ है, यो चाहिँ अचार खानु ठिक हुन्छ पछि। गर्मी यति छैन, भैँसीलाई लगाइदिनु पर्यो। यो खाजा बसाउँछु, 1:30 पनि भइहालेछ। मेरो सामानहरू आज चाहिँ मैले खाजामा करेन्ट चाउचाउ बनाइदिनु पर्यो भनेर बोकेको छु। अरू खाजाहरू बोक्नु धेरै त्यो भारी भयो नि त, अनि दुईजना मात्रै हुनुहुन्छ घरकै मान्छेहरू त हो भनेर चाउचाउ बनाइदिनु पर्यो। तर उता तेल लगाएर बनाउँदैन हुन्थ्यो, फेरि कोही चाहिँ उता पानीमै खाने अरे क्या, चिप्लो बढी हुन्छ पानीमा खान्छु भनेपछि चाहिँ म चाहिँ पानीले बनाइदिनु पर्यो भन्नु, रसमै बनाइदिनु पर्यो। अब हेर्नु न, जङ्गलमा धुलोहरू त उडी नै हाल्छ अलिअलि। मैले छुरी ल्याएँ कि ल्याइनँ, अघि त चिया तार्ने नि बिर्सेर अहिले सम्झेर ल्याउँदैछु। मलाई चाहिँ यो वाला नि मिठै लाग्छ, तर खै यो पनि मिठै छ भनेर यही पनि ल्याएको। दुईजनालाई यो 12 त बनाउनु पर्यो।
फेरि बनाएर खाँदा हुन्छ। चारवटा बनाइदिनु पर्यो। विषय पनि खै यो खरानी उडेर सबै पिरो लाउँदा त अन्त पिरो चाहिँ कम्ती लगाइदिनु भन्दैछ, अब थोरै लगाइदिन्छु। काबु बनाइदिनु मिस्त्रीहरूलाई पिरो दिएर काबु बनाइदिनु पऱ्यो आज चाहिँ मेरो घरकै मिस्त्रीहरूलाई यति हालिदिनु पऱ्यो। भरे फेरि खानै सक्नु भएन भने के गर्नु।
भेटाउनुले खाजा।
खाजा बनाएको भए चाहिँ यतै यहीँ खाजा बनाएको नि,
अहिलेको खाजा नै खालि यही हो, जहाँ जाऊ यस्तै मात्रै पाइन्छ खाजा त नि।
पिरो खानु तपाईँ खानुहुन्न? यो खानुहुन्न पिरो? हाम्रो चाहिँ पिरो।
खालि यस्तै मात्रै खाजा अहिलेको।
अनि त अरू बेला त अरू बनाउँदैछ, आज चाहिँ चाउचाउ बनाइदियो। खै स्कुल गएको छ,
बहिनी चाहिँ स्कुल? ए।
अझै लगाइदिनु पर्यो, यस्तो गरेर लगाइदिनु पर्यो भनेर। 1 बजी लाखो यहाँ पनि थिएछ, 1:30 कति भयो, भोक लागिसक्यो अरे। ला यो त मैले नदेखेर नि हौ, के गर्नु त अब। लु एकछिन छोपी पो दिन्छु। अहिले फेरि धुलो उडेर के केहरू पसिहाल्छ होला कि, नछोपी त फेरि हेर्नु नि यहाँ पसिहाल्छ। आगोले त मलाई हैरान खेलाइहाल्यो नि हौ।
त चाउचाउ पकाएको रे, यहाँ धुलो पस्छ भनेर छोप्दा छोप्दा भइसक्यो। म चाहिँ त धुवाले रुदा रुदा भयो नि त। अब चाहिँ पाके पनि हो, रस भएकै खानुहुन्छ अरे हौ। एकदम सिम्पल खालको खाजा बनाइयो है। धुवाले अनि म त रुदा रुदा भइहालेँ नि। ए कति चाहिँ साह्रो पाऱ्यो भने कसरी पस्किनु, पस्किनु पो समस्या भयो त हौ, तलै लगेर दिनु पर्यो। पस्किनु रेडी गरेको त उतै लग्नु पर्यो कराई नै। ल साथीहरू, मैले पनि खाजा लिएँ है। अरूलाई चाहिँ मैले तलै लगिदिएँ नि त, अब कतिको त इच्छा पनि हुँदैन नि त देखाएको पकाएको सबै खाने, उहाँहरूलाई चाहिँ देखाइनँ। अब मैले चाहिँ फेरि यहीँ बसेर खाँदैछु। निकै पिरो पो लागेको छ त। कस्तो एकैछिनमा घाम लाग्यो, एकैछिनमा पानी पो आउनु लाग्यो त यता त। तातो, म चाहिँ तातो चाहिँ केही पनि खानु सक्दिनँ, कहिले नै पनि। खाना पनि सेलाएर मात्रै खाने बानी छ कि त्यो चाहिँ। मेरो छोरी चाहिँ यस्तो करेन्ट चाउचाउ चाहिँ साह्रै मन पराउँछ। अब ऊ स्कुल गएको छ, आएपछि बनाइदिन्छु। मेरो छेउमा त्यो फुल पनि फुलिरहेछ दामी कलरको, फुलबारीमा बसेर खाएको जस्तो भइरहेछ। त्यो मसला चाहिँ हो कति चाहिँ पिरो पिरै खानु पऱ्यो भनेर उहाँहरूलाई बनाइदियो अरे। अनि मैले चाहिँ फेरि छुट्टै एउटा पकाएको क्या पिरो खानुलाई। मसिनोहरूले पनि कम्ती पिरो खाँदैन त, कसरी खानु सक्छ हौ। ठिक्क मैले यहीँ बाहिरै चियाहरू बनाएर अनि खाजा नि यहीँ बनाएर खाइसक्दा त पानी पनि पर्न थाल्यो। मेरो चुल्हा पनि अब बिच नै भयो।
पिरो भयो, के भन्ने, खानु त खायो, पिरो चाहिँ लास्टै। हेर्नु न मेरो चुल्हा जिलेला जस्तो छ, अब पानी आउला जस्तो छ नि त, मर्छ होला। अन्त चुल्हा पनि आकाशको पानीले अब आगो मरिहाल्छ। पानी पर्न थाल्यो। मेरो आगो पनि अब मर्छ।